दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहन्छौँ, विद्यालय तहदेखि। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीमा रहेको गणेशमान सिंह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ईश्वरी प्रसाद काफ्ले हामीसँग हुनुहुन्छ। हामी यतिखेर कक्षा 11मा भर्ना अभियान चलिरहेको छ भने स्नातक तहमा पनि भर्ना अभियान चलिरहेको छ। हामीले यस कार्यक्रम मार्फत देशभर रहेका विभिन्न विद्यालय, कलेज, क्याम्पसहरूको बारेमा विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी गराउँदै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी गणेशमान सिंह बहुमुखी क्याम्पसको बारेमा चर्चा गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुदीपजी, यो तपाईँहरूको महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर दिनुभएकोमा धन्यवाद।
आराम हुनुहुन्छ? हजुर।
आराम छु म।
अब सबैभन्दा सुरुमा अघि मैले उल्लेख गरेँ, कक्षा 11मा पनि भर्ना अभियान अहिले पनि चलिराखेकै छ, स्नातक तहमा पनि भर्ना अभियान चलिरहेको छ।
चलिरहेको।
विद्यार्थीहरूलाई यो बेलामा कस्ता कलेज, कस्ता विद्यालय रोज्ने चिन्ता छ? अब धेरै विद्यालय, कलेज, क्याम्पसहरूले आफू राम्रो यो कारणले हुँ भनेर विद्यार्थीलाई भन्ने कुरा स्वाभाविक रहिहाल्यो। यही सन्दर्भमा विद्यार्थीहरूले कस्ता कलेजहरू रोज्ने, कक्षा 11-12 पढ्न कलेज, क्याम्पस, विद्यालय कस्ता रोज्ने र स्नातक तह पढ्नका लागि कस्ता खालका क्याम्पस, कलेज र विद्यालयहरू रोज्ने?
धन्यवाद। अहिले चाहिँ नि विभिन्न प्रकृतिका कलेजहरू पनि छन्।
हो।
तपाईँको विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेजहरू छन्। नेपालमा चाहिँ नि थुप्रै किसिमका विश्वविद्यालयहरू स्थापित भएका छन्। त्यसमध्ये गणेशमान सिंह बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सामुदायिक कलेज हो।
हजुर हजुर।
यो प्राइभेट कलेज होइन। यसको मोटो भनेको नै सोसल रिफर्म भनेर हामीले सुरु गरेका छौँ। त्यसैले त्यो सोसल रिफर्म गर्ने बेलामा नेपालको सामाजिक परिवेश जस्तो छ, नेपालको सामाजिक परिवेशमा त्यहाँका पब्लिकहरूको चाहिँ आर्थिक अवस्थासँग जोडिएर आएको विषयहरू पनि भयो। अनि यी कुरालाई म्याच गर्ने गरी हामीले स्नातक तहमा भर्ना अभियान चलाउँछौँ। बालबालिकाहरूलाई त्यही क्षमताका बालबालिकालाई हाम्रो कलेजमा इन्ट्री गर्छौँ।
हजुर
साथसाथै +2मा पनि हाम्रो सामुदायिक कलेज भएको कारणले गर्दाखेरि प्राइभेटमा जस्तो धेरै महँगो पनि हुँदैन, धेरै सस्तो फीमा उनीहरूलाई हामी राम्रो शिक्षा चाहिँ दिइरहेका छौँ।
हजुर हजुर। पढाइराख्नु भएको छ। विद्यार्थीहरूले कस्ता कलेज, क्याम्पसहरू रोज्ने त यो बेला? अब धेरै पाइलै पछि निजी विद्यालय खुलेका छन् होइन?
अब अहिले चाहिँ यो चाहिँ एकदम चिन्ताको विषय रहेको छ।
हो हो।
बालबालिकाहरूले चाहिँ सुरुमा उनीहरूको आशाहरू ठुलो रहन्छ र आफ्नो बुवा आमाको क्षमतालाई पनि विचार नगरिकन उनीहरू महँगा कलेजहरूमा चाहिँ भर्ना गर्छन् र कतिपय केसमा चाहिँ महँगो भएकै कारणले पनि विद्यालय र कलेजहरू छोडेको अवस्था छ।
हो।
त्यसैले उनीहरूले चुज गर्ने कुरा आफ्नो क्षमतामा आधारित हुन्छ। उनीहरूको चाहिँ कस्तो किसिमको आर्थिक अवस्था छ, उनीहरू चाहिँ सहरमा आएर पढ्दाखेरि धेरै महँगो शिक्षा भइराखेको अवस्था छ।
हो।
उनीहरूले मात्र फी मात्रै तिर्नु पर्दैन, उनीहरू बस्न खानको लागि लाग्ने खर्चहरू पनि छन्।
हो।
त्यसैले उनीहरूले मुख्य रूपमा रोज्दाखेरि आफ्नो आर्थिक अवस्थालाई हेरेर नै कलेजहरूको छनौट गर्नुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै त्यो कलेजले दिने सेवा सुविधासँग पनि जोडिएर आउँछ। उनीहरूको कलेज र विद्यार्थीहरूले कस्तो सम्बन्ध स्थापित गरेका छन् भन्ने कुरा नि महत्त्वपूर्ण हुन्छ। त्यसैले हाम्रो जस्तो कलेजमा गणेशमान सिंह बहुमुखी क्याम्पसले त्यो अपनत्व चाहिँ दिने प्रयास गरिरहेको छ। त्यसैले सम्भवतः यो हामीले प्रयास गर्ने कुरा हाम्रा बालबालिकाहरूले चाहिँ आफ्नो हैसियतलाई विचार गरेर नै कलेजहरूको चुज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके। गणेशमान सिंह बहुमुखी क्याम्पस भनेर नाम राख्नुभएको छ, यो सामुदायिक क्याम्पस भयो होइन?
हजुर,
यसको स्थापना?
यसको स्थापना चाहिँ हामीले 2064 सालमा गरेका हौँ। खास गरिकन यो 46-47 को जनआन्दोलनबाट 30 वर्षे पञ्चायती व्यवस्थालाई अन्त्य गर्न गणेशमान सिंहले जुन योगदान दिनुभएको थियो, उहाँको ऐतिहासिक पृष्ठभूमिलाई सम्झनामा राख्नको लागि हामीले गणेशमान सिंह बहुमुखी क्याम्पसको स्थापना गरेका हौँ।
हजुर।
यसमा चाहिँ तीन तहका तीन किसिमका फ्याकल्टीहरू सञ्चालन भइराखेकोले यसलाई हामी बहुमुखी भन्ने अर्थमा बुझ्नुपर्छ।
भनेको 3 तह
हामीले यसमा चाहिँ व्यवस्थापन तहको पढाइ गर्छौँ, फ्याकल्टीको पढाइ गर्छौँ।
यो कक्षा 11मा?
यो 11मा पनि व्यवस्थापन छ, तपाईँको स्नातक तहमा पनि व्यवस्थापनको चाहिँ पढाइ हुन्छ, साथसाथै मानविकी पढाइ हुन्छ र शिक्षा विषयका पढाइ हुन्छन्।
ए स्नातकमा पनि। ओके। ओके।
यी पढाइहरू चाहिँ अब्बल छन् हाम्रो कलेजमा। यो चाहिँ विश्वविद्यालयबाट उत्तीर्ण प्रतिशत अथवा एनइबीका उत्तीर्ण प्रतिशतहरूमा हामी एनइबीको समग्र अथवा विश्वविद्यालयको समग्र उत्तीर्ण प्रतिशतमा हाम्रा उत्तीर्ण प्रतिशत राम्रो भएको भएर पनि बालबालिकाहरू हामी कहाँ आकर्षित हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
ए यो के पढाइराख्नु भएको छ, कस्तो छ भन्ने विषयमा अहिले आउँला। खास गरी अब अहिले नेपालको शिक्षा क्षेत्रकै अवस्था चिन्ताजनक छ भन्ने यही कार्यक्रममा मैले धेरै व्यक्तित्वहरूसँग कुराकानी गरेको छु।
सुन्नुभयो हजुर। हो,
उहाँहरूको चिन्ता छ, नेपालको शिक्षा क्षेत्र लयमा छैन, विद्यार्थीहरू लाखौँ विद्यार्थी विदेश पलायन भइराखेकै छन्, सँगै ठुलो रकम स्वदेशी रकम विदेश गइराखेको छ। यी यावत समस्याहरू नेपालको शिक्षा क्षेत्रमा छ। यो सँगै तपाईँहरू पनि अछुतो रहने कुरा त भएन, होइन?
स्वाभाविक हजुर।
सामुदायिक क्याम्पसहरू चाहिँ कस्तो अवस्थामा छन् त?
सामुदायिक क्याम्पसहरूमा पनि यो समस्या चाहिँ नि छँदैछ, नभएको चाहिँ होइन। यसको चाहिँ यसका पछाडिका कारणहरू छन्। यसलाई चाहिँ नि रोक्न चाहिँ सामुदायिक क्याम्पसको पहलले मात्रै अथवा चाहिँ प्राइभेट क्याम्पसहरूमा देखा परेका यस्ता समस्याहरू छन्। आङ्गिक क्याम्पसमा पनि यस्तै प्रकारको समस्याहरू छ।
हो
यो यसभित्रका चाहिँ केही समस्याहरू हामीले त्यहाँ कलेजभित्र रहेर हेर्दाखेरि जस्तो पाठ्यक्रममा देखा परेको कुरा छ, अवसर नपाउने कुराहरू छन्।
हो।
यी कारणले चाहिँ नि तपाईँले भने जस्तै बाहिर पलायन हुने अवस्था चाहिँ छ। यो चिन्ताको विषय हो र यो पोलिसीबाट मात्रै यसलाई समाधान गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
कसरी समाधान गर्ने? यो एउटा बस पनि उठाउँ भनेर मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु।
यो चाहिँ कस्तो देखिन्छ भने किन विद्यार्थीहरूले चाहिँ कलेज छोडिरहेका छन्, बाहिर जान चाहिरहेका छन् भने हामीले देख्दाखेरि उनीहरूको यो धेरै लामो हाम्रो पाठ्यक्रम चाहिँ स्नातक तहका पाठ्यक्रम 4 वर्ष छ अहिले।
हो, उच्च शिक्षाका लागि बाहिर गइरहेछन्। अह अह
नेपालीहरूको रियालिटीमा चाहिँ 4 वर्ष उनीहरूले लामो अनुभव गर्छन्। त्यो फेरि 4 वर्ष, वर्ष 4 वर्ष छ, तर पाठ्यक्रम भने उनीहरूले त्यो 3 वर्षे पाठ्यक्रमकै मोडालिटीमा 4 वर्ष छ।
हो। अह
त्यसैले उनीहरूको बुझाइ चाहिँ कस्तो छ भने हामीले 3 वर्षमा कम्प्लिट गर्न सकिने खालको पाठ्यक्रम 4 वर्ष लगाउँदाखेरि उनीहरूले समय धेरै खर्चिएको अनुभव गर्छन्।
अह
त्यसपछि पनि फेरि 4 वर्ष बसेर पनि उनीहरूले फेरि रोजगारीको चाहिँ ग्यारेन्टी चाहिँ छैन, देख्दैन।
भविष्य नेपालमा देख्दैनन्।
उनीहरूको मेन समस्या चाहिँ त्यहाँनिर छ।
ओके। अह
त्यसैले हाम्रो त्यो पोलिसीको हिसाबले हेर्दाखेरि त्यो रोजगारीमूलक शिक्षा चाहिँ जरुरी छ अथवा रोजगारी प्राप्त गर्ने मोडालिटीमा चाहिँ हामीले शिक्षालाई अगाडि लान सक्यौँ भने उनीहरूले अलिकति हामी विदेश जाने, विदेश पलायन हुने अवस्थालाई रोक्न सक्छौँ भन्ने लाग्छ हामीलाई।
अह भनेको आजको दिनमा नेपालको शिक्षा चाहिँ रोजगारमूलक व्यवहारिक छैन।
अब यस्तो छ, कतिपय केसमा त रोजगारमूलक त छ, तर त्यो रोजगारमूलक हुँदाहुँदै पनि रोजगारी प्राप्त हुने क्षेत्रहरूको चाहिँ अभाव देखिएको छ।
अह
त्यो सायद त्यस कारणले गर्दाखेरि उनीहरू बस्दैनन्। फेरि कतिपय ठाउँमा हामी रोजगार पाएको ठाउँमा उनीहरूले उचित त्यसको पारिश्रमिक पाइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि बाहिर जान चाहिँ उनीहरू चाहन्छन् भन्ने लाग्छ हामीलाई।
आजको दिनमा हामी 2028 सालको शिक्षा ऐनको वरिपरि संशोधन गर्दै घुमिराखेका छौँ, होइन?
अहिलेसम्म त्यस्तो देखिन्छ हजुर।
अहिलेसम्म त्यस्तो छ। खासमा शिक्षाले सिप सिकाउनुपर्छ, सिपले रोजगारको सिर्जना गर्नुपर्छ, तर त्यो आजका दिनमा छैन,
रोजगार सिर्जना गर्नुपर्छ हजुर। त्यो चाहिँ धेरै खड्किएको छ हजुर।
खड्किएको छ, होइन?
हो।
अब यसलाई समाधान गर्न राज्यले विद्यार्थीलाई तिम्रो भविष्य नेपालमै छ, हामी त्यो भविष्य निर्माण गर्ने आधार तयार गर्छौँ नभन्दासम्म यो रहिरहन्छ।
अब त्यो चाहिँ व्यावहारिक रूपमा चाहिँ देखाउनुपर्छ। उनीहरूले विश्वास गुमाइसकेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले चाहिँ खास कस्तो पनि गर्न सकिन्छ भने कलेजले चाहिँ पढ्दै र काम गर्दैको वातावरण सिर्जना गर्नुपर्छ। पछिल्लो चरणमा चाहिँ त्यस्तो आएको छ। तपाईँ चाहिँ खेल्दै सिक्दै भने जस्तो अथवा चाहिँ कमाउँदै पढ्दै पढ्दै कमाउँदै भनेको जस्तो हामीले यो पछिल्लो चरणमा आएको नारालाई गणेशमान सिंह बहुमुखी क्याम्पसले चाहिँ कतिपय हदमा चाहिँ यो यही नाराको हिसाबले त होइन, हाम्रो कलेजमा आएका विद्यार्थीहरूलाई त्यो अब तपाईँ उनीहरूको योग्यता अनुसारको रोजगारीको लागि हामीले पहल चाहिँ गरिरहेकै छौँ।
पढ्दै कमाउँदै, होइन? ए
चाहे त्यो 12 क्लास पढ्दै गरेको विद्यार्थी होस् अथवा ब्याचलर पढ्दै गरेको विद्यार्थीहरूलाई विभिन्न सेक्टरहरूमा हामीले रेफर गर्छौँ। त्यसले पनि विद्यार्थीहरू हामी कहाँ आकर्षित हुन्छन् भन्ने कुरा हो।
भनेको विद्यार्थीहरू तपाईँहरूकोमा
त्यो तपाईँको सामान्य खालको रोजगारी प्राप्त गर्दाखेरि हामी कहाँ बिहानी सिफ्टमा चाहिँ पढाइ हुन्छ, बिहान र बेलुकाको सिफ्टमा।
तपाईँको चाहिँ 11, 12 बिहानमा पढाइ हुन्छ, स्नातक तह चाहिँ बिहानमा पढाइ हुन्छ र हाम्रो डिग्री क्लास छ, एमएडको क्लास चल्छ, इपिएम र नेपाली विषय चाहिँ डिग्री क्लास छ, त्यो इभिनिङमा चल्छ।
ए हजुर।
दिउँसोको समयमा उनीहरू काममा जान्छन्, त्यो काममा जाने कुरामा हामीले सहजीकरण गर्छौँ। एजुकेसन पढ्नेहरू टिचरको रूपमा गइराखेका हुन्छन्, म्यानेजमेन्टका विद्यार्थीहरू चाहिँ बिजनेस कम्प्लेक्सहरूतिर, बिजनेस सेक्टरतिर चाहिँ काम गर्न गइराखेका हुन्छन्, आर्ट्स पढ्नेहरू चाहिँ समाजसेवाका कार्यहरूतिर गइराखेका हुन्छन्। त्यसलाई हामीले प्रमोट गर्छौँ।
ए
त्यसले गर्दाखेरि पनि बालबालिकाहरूले हाम्रो कलेजलाई रोज्छन्, त्यहाँ आइसकेपछि उनीहरूले त्यो कुरा बुझ्छन्।
किन रोज्छन्? अब अहिले अर्को यथार्थ हेर्नु न के छ भने धेरै निजी कलेजहरू छन्, विद्यार्थीलाई ठुला ठुला सपना देखाएर, ठुला ठुला बिल्डिङ देखाएर, लिफ्ट देखाएर, होइन, क्लासरुमहरूमा एकदम भिआइपी चेयर देखाएर बस्ने विद्यार्थीहरू निजीमा तानिरहेका छन्।
हजुर हजुर हजुर
तपाईँहरू सामुदायिक क्याम्पस चलाइराख्नु भएको छ। सरकारले ठुलो पैसा लगानी गरेर सञ्चालन गरिरहेका सार्वजनिक विद्यालयहरूको अवस्था पनि गतिलो छैन, होइन? यी यावत समस्याहरूलाई चिरेर तपाईँहरूले जसरी नेपालको शिक्षा क्षेत्रको वृद्धि विकासका निम्ति, साक्षरता प्रतिशत वृद्धिका निम्ति भूमिका खेलिराख्नु भएको छ नि, यसले तपाईँहरूलाई अब परिराख्ने धेरै समस्याहरूले कहिलेकाहीँ खड्किँदो हो, दुख्दो हो।
यस्तो छ, जस्तो तपाईँको सार्वजनिक विद्यालयहरूमा सरकारको ठुलो लगानी छ, सामुदायिक कलेजहरू, सामुदायिक विद्यालय जुन हाम्रो कलेजसँग जोडिएर आएको +2 को पढाइ छ, अहिले त्यो चाहिँ हाम्रो नीतिगत रूपमा चाहिँ माध्यमिक तहको रूपमा रहेको छ।
हो।
हामी चाहिँ पुरानो हिसाबबाट 11, 12 चलाइराखेका छौँ।
हो, त्यो पनि स्थानीय तहले हेरिरहेछ।
अहिले चाहिँ 12 क्लाससम्म चाहिँ तपाईँको माध्यमिक स्तरको पढाइको कुरा आयो। अनि यसो हुँदाहुँदै पनि हामी चाहिँ कुनै अर्को निकायबाट चाहिँ पैसा प्राप्त गरेको अवस्था होइन, लगानी प्राप्त गरेको होइन, समुदायले नै लगानी गर्ने हो।
हो हो हो।
यसको मूल स्रोत भनेका विद्यार्थीहरू हुन्। ती विद्यार्थीहरू त्यसो हुँदाहुँदै पनि ती विद्यार्थीहरूले ल्याएको न्यून पैसा, हामी धेरै न्यून पैसा चाहिँ नै लिन्छौँ उनीहरूसँग। अब एक किसिमबाट भन्दाखेरि विद्यार्थीहरूले चाहेको पैसामा उनीहरूले पढ्न सक्छन्, उनीहरूको क्षमतामा आधारित पढाइ हुने हो।
ए ओके ओके।
अनि त्यसो भएको हुँदाखेरि यो चाहिँ खास समुदायले सञ्चालन गरेका जुन विद्यालयहरू छन्, 11, 12 अहिले माध्यमिक तह भन्ने भयो, स्नातक तह तपाईँ कलेज विश्वविद्यालयसँग सम्बन्धन प्राप्त भयो, त्यो चाहिँ हामीलाई चलाउन चाहिँ चुनौतीपूर्ण चाहिँ छ।
हो हो हो। हजुर।
त्यसमा चाहिँ विद्यार्थीहरूको त्यसो हुँदाहुँदै पनि अब हाम्रो नेपाली समाजमा आर्थिक सामाजिक रूपमा विपन्न भएका गरिब निमुखा बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई हामीले त्यो पहुँचको अवसर प्राप्त भएको छ।
पढाइराख्नु भएको छ। ए हजुर।
त्यसैले उनीहरूले त्यो हिसाबले नै बुझ्नुपर्छ। पढाइ उस्तै हुँदाहुँदै पनि न्यून शुल्कमा पढ्न पाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ।
हो।
साथसाथै हामीले फेरि उनीहरूलाई अवसरको खोजी गरिदिइरहेका छौँ। त्यसैले पनि उहाँहरू हामीतिर आकर्षित हुनुपर्छ र हुनुभएको छ भन्ने लाग्छ हामीलाई।
ए मैले यसमा जोड्न खोजेको के थियो भने, जस्तो निजी विद्यालयहरूले जे संरचना देखाएर विद्यार्थी तानिरहेका छन्, अब उनीहरूले त्यो गरिसकेपछि सामुदायिक विद्यालयहरूले पनि, क्याम्पसहरूले पनि कम्तीमा एक लेभलको मेन्टेन त गर्नु पर्यो, होइन, पर्छ।
सामान्य त गर्नैपर्छ, गर्नैपर्छ।
कस्तो वातावरण दिनुभएको छ?
यस्तो छ हाम्रो चाहिँ नि तपाईँले भनेको जस्तै हो, हामी निजीमा जस्तो जस्तो धेरै तडक भडकको स्थिति त हामी कहाँ छैन।
हो हो।
हाम्रो त लगानीको कुरासँग पनि जोडिएर आउँछ। यसो हुँदाहुँदै पनि हामीले उनीहरूलाई एउटा शैक्षिक वातावरण त क्रिएट गर्नै पर्ने हुन्छ, सिर्जना गर्नुपर्ने हुन्छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ हामीले होमली इन्भाइरोमेन्ट प्राप्त गरेका छन् केटाकेटीहरूले। साथसाथै न्यून शुल्कमा उनीहरूले पढ्छन्। उनीहरूलाई हामीले चाहिँ सूचना र प्रविधि पुर्याइराखेको अवस्था छ। जस्तो तपाईँ कलेज लामो समयसम्म बिदा भएर गयो भने हामी अनलाइनमा उनीहरूसँग जोडिन्छौँ।
ए
विद्यार्थी त्यसैले पनि विद्यार्थी घर बसेर पनि कतिपय केसमा पढ्न पाइराखेको अवस्था हुन्छ। हामी कहाँ कलेज चाहिँ हाम्रो नियमित पढाइ, एकदमै नियमित पढाइ हुन्छ।
ए ए
त्यहाँ चाहिँ हामी कहाँ धेरै बिदा पनि हामी दिँदैनौँ, नियमित पढाइ छ। यस कारणले गर्दाखेरि त्यो त्यस किसिमको वातावरणमा विद्यार्थीहरूले पढिरहेको अवस्था छ हामी कहाँ।
ए अब दुईवटै सन्दर्भ अहिले ठ्याक्कै मेल खान्छ। कक्षा 11मा पनि भर्ना अभियान चलिराखेकै छ, स्नातक तहमा पनि भर्ना अभियान चलिराखेको छ।
हो हो हो,
प्लस टूतर्फ अब अहिले त प्लस टू नभन्दै बेस हुन्छ भन्छन्, होइन, माध्यमिक तहसम्म भनिसकेपछि 11, 12 भनौँ।
हजुर, माध्यमिक त हजुर हजुर।
कक्षा 11मा कुन कुन विषयको अध्यापन भइराखेको छ?
कक्षा 11मा चाहिँ हाम्रो व्यवस्थापन विषयको पढाइ हुन्छ।
त्यो चाहिँ आम रूपमा तिनवटा विषयहरू चाहिँ कम्पलसरी विषयहरू हुन्। तिनवटा विषय व्यवस्थापनसँग सम्बन्धित विषयहरू नै विद्यार्थीहरूले पढ्छन्।
ओके।
त्यसैले हामी कहाँ पढ्दाखेरि पनि त्यही हो, अरू ठाउँमा गएर पढ्ने पनि विद्यार्थी त्यही नै भएको भएर उहाँहरूले अन्य पक्षबाट चाहिँ हाम्रो कलेजलाई चुज गर्नुपर्छ अथवा अर्को कुनैलाई चुज गर्नुपर्छ भन्ने कुरा हो।
व्यवस्थापन, मानविकी र शिक्षा
मानविकी र शिक्षा तिनवटा फ्याकल्टी हाम्रो चल्छ कक्षा 11मा।
कक्षा 11मा, अनि स्नातक तहमा?
हजुर, स्नातक तहमा पनि हाम्रो व्यवस्थापन, मानविकी र शिक्षा विषय चल्छ। साथसाथै हाम्रो मानविकी अन्तर्गत BCA class चाहिँ चल्छ। त्यो चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्ट हो। त्यसले विद्यार्थीहरू एउटा प्रविधितिर जान सक्छन् भन्ने कुरा हो। त्यसैले त्यो सहज पनि छ। अनि उनीहरूले हामी फेरि न्यून फीमा हामीले पढाइराखेका छौँ त्यो BCA class चाहिँ नि त्यो सबैले पढुन् भन्ने उद्देश्यले अलिकति संस्थाले पनि मद्दत गरेर चलाइराखेको एउटा BCA programme छ। त्यो एकदम प्रभावकारी विषय छ। त्यो
ए, अहिले यो BCA चाहिँ नयाँ एड गर्नु भएको?
नयाँ हामीले चाहिँ सुरु गरेको अहिले हाम्रो चाहिँ थर्ड सेमिस्टरसम्म, फोर्थ सेमिस्टर गइराखेको विद्यार्थीहरू छन्।
ए हजुर हजुर।
त्यो राम्रै चलेको छ र त्यो प्राविधिक विषय भयो, कम्प्युटरसँग रिलेटेड विषय भएको भएर त्यो पढ्न चाहने विद्यार्थीहरू पनि हामी कहाँ भर्ना हुन आउन सक्छन् भन्ने कुरा हो।
हो हो। ए ओके। अब यो व्यवस्थापन, मानविकी र शिक्षा होइन, +2तर्फ पनि स्नातक तहतर्फ पनि। अब अहिले सामान्यतया हामीले अब तपाईँले अघि यो BCA को कुरा गरिहाल्नुभयो, यो अलि बढी विद्यार्थीले रुचाएको विषय पछिल्लो समय भनेर होइन?
त्यो प्राविधिक विषय हुने भएको भएर त्यसमा चाहिँ विद्यार्थीहरूको आकर्षण छ र भोलि रोजगारी पाउने सम्भावनाहरू पनि छन् त्यसमा।
ए, अब यतापट्टि यो व्यवस्थापन, मानविकी र शिक्षातर्फ चाहिँ विद्यार्थीको आकर्षण कस्तो छ त?
व्यवस्थापनमा विद्यार्थीको आकर्षण धेरै राम्रो छ, त्यहाँ हामी कहाँ विद्यार्थीहरू आउँछन् पनि। अनि मानविकी र शिक्षामा पनि हाम्रो राम्रै छ, किनभने शिक्षाबाट पास गरेर बिएड पास गरेर गएका विद्यार्थीहरू अहिलेसम्म हामीले हेर्दै जाँदाखेरि उनीहरू प्राय शिक्षा सेवा आयोगबाट पास भएका छन् उनीहरू र अहिले विद्यालयमा पढाइरहेका छन्। त्यसैले त्यो एउटा सम्भावना हो। प्रायः चाहिँ एजुकेसनमा चाहिँ नि बिएड पास आउट हुनेहरू चाहिँ नि विद्यालयमा उनीहरू इन्भल्भ भएका छन्।
ए
त्यसैले पनि हाम्रो एजुकेसन र म्यानेजमेन्ट चाहिँ धेरै राम्रो छ।
ओके। अब विद्यार्थीहरू अघि अब तपाईँले भन्न त सामान्य रूपमा भनिहाल्नुभयो, निजी कलेजको जस्तो महँगो शुल्क छैन होइन, नोमिनल शुल्कमा आम अभिभावकका छोराछोरीको पहुँचमा पुग्ने।
छैन, हाम्रो एकदम न्यून फी हो। हजुर हजुर, पहुँचमा पढ्न सक्छ।
अब मोटामोटी यति भनिसकेपछि भनिदिनुहोस् न, +2तर्फ अथवा 11मा व्यवस्थापन, मानविकी र शिक्षा पढ्दाखेरि 11मा एक वर्षको शुल्क कति हुन आउँछ विद्यार्थीको?
हजुर, अनि यस्तो छ,
मोटामोटी ठ्याक्कै नभने पनि हुन्छ।
हामी चाहिँ नि हामी 1000मा पढाउँछौँ। महिनाको फी 1000 रुपियाँ हो। तपाईँलाई प्रष्टसँग भन्दाखेरि हामी महिनामा 1000 रुपियाँमा पढाउँछौँ उनीहरूलाई।
जम्मा
त त्यो फेरि कस्तो, तपाईँ 11देखि एमएड पढ्ने विद्यार्थीहरूले सुद्धा महिनाको 1000मा पढ्छ।
यो कसरी सम्भव हुन्छ यति सस्तो शुल्कमा?
यो भनेको विद्यार्थीहरूकै यसमा योगदान रहन्छ। यो चाहिँ सङ्ख्यामा भर पर्ने भयो होइन।
हजुर।
विद्यार्थीहरू चाहिँ हाम्रो कलेजमा जति धेरै विद्यार्थी आउन सक्छन् त्यति नै उनीहरूले सुविधा पाउने भए। हामी यसै किसिमबाट प्रमोट गर्छौँ उनीहरूलाई र हामी अहिलेसम्म टिकिरहेका छौँ, यसरी बुझ्नु पर्यो।
ए
हजुर हजुर, महिनाको हाम्रो फी चाहिँ नि 1000 रुपियाँमा हामी विद्यार्थीलाई पढाइराखेका छौँ।
महिनाको
हजुर, 11देखि स्नातकोत्तर तहसम्मका विद्यार्थीहरूले महिनामा 1000 फी तिर्छन्, त्यस्तो।
यो कक्षा 11 तर्फ पनि? सर, म लामो समय नेपालको सार्वजनिक शिक्षा क्षेत्रको वृद्धि विकासमा बोल्ने लेख्ने गरिराखेको छु आजसम्म।
हो।
अब कतिपय सन्दर्भमा यसरी कुराकानी गर्दाखेरि निजी विद्यालयहरूले जसरी विद्यार्थीहरूसँग शुल्क लिएर विभिन्न शीर्षकमा विद्यार्थी अभिभावकको ढाड सेकिरहेका छन्, यो विषयमा पनि बहस गर्ने गरिन्छ। तर आज तपाईँ महिनाको 1000 रुपियाँमा विद्यार्थीलाई पढाइराखेका छौँ भन्दै गर्दा मेरो उद्देश्य यो तपाईँहरूको पवित्र कार्य हो। यो सँगै फेरि अर्को एउटा जोडिएर आउने चाहिँ सस्तोभन्दा धेरै सस्तो शुल्कमा चाहिँ कस्तो गुणस्तरीय शिक्षा दिन हो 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 हो
कस्तो पढाएको होला भन्ने चाहिँ स्वाभाविक यो क्वेसन उठिराखेको छ। र अहिले आम रूपमा चाहिँ नि पब्लिकको विद्यार्थीहरूको पनि सस्तो फी छ भन्दा बित्तिकै यहाँ पढाइ छैन भन्ने उनीहरूको धारणा चाहिँ देखिन्छ, त्यस्तो सुनिन्छ।
हो अँ
तर त्यसो चाहिँ नि होइन। तपाईँको चाहिँ त्यो फीमा व्यवस्थापन गरेर हामीले गुणस्तरीय शिक्षा दिएका छौँ भन्ने हामीलाई लाग्छ।
अँ
किनभने त्यसको रिजल्टले देखाउँछ। हाम्रो कलेजको रिजल्ट चाहिँ नि विश्वविद्यालयको हिसाबमा विश्वविद्यालयको भन्दा हाम्रो उत्कृष्ट किसिमको रिजल्टहरू आइराखेको अवस्था छ।
अँ
तपाईँ +2मै पनि जानुभयो भने केएनइबीले गरेका चाहिँ रिजल्टहरूमा चाहिँ हाम्रो उत्कृष्ट रिजल्ट आइराखेको छ। त्यसैले थोरै पैसाले पढाइ नै हुँदैन भन्ने होइन।
ए,
हामी कक्षा कोठामा गएर बस्यौँ, हामी कहिले पनि क्लास खाली चाहिँ राख्दैनौँ, हामीले नियमित क्लासहरू पढाइराखेका छौँ। यस्तो
यो कार्यक्रम मार्फत हामीले देशभरका विद्यालय, कलेज, क्याम्पसहरूको बारेमा विद्यार्थी अभिभावकलाई परिचित गराइराखेका छौँ।
हो,
हिजो मात्रै मैले यही कार्यक्रममा एउटा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजका चेयरम्यानसँग कुराकानी गरेको थिएँ। उहाँले पनि यो कार्यक्रममा बोल्दै गर्दाखेरि हामी आउने विद्यार्थीलाई हाम्रो टोटल फी जति हो त्यसमा 1,50,000 घटाइदिन्छौँ, छुट गरिदिन्छौँ भन्नुभयो। आज तपाईँले यही कार्यक्रममा के भन्दै हुनुहुन्छ, हामी महिनाको 1000 रुपियाँमा कक्षा 11 देखि स्नातकोत्तर तहसम्मको अध्यापन गराइराखेका छौँ, होइन?
पढाइराखेका छौँ। हामी पढाउँछौँ। हो हो, यो सत्य।
यो एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर।
अब शिक्षकहरू कस्ता हुनुहुन्छ त फेरि?
अनि शिक्षकहरू त तपाईँको विश्वविद्यालयमा आबद्ध, कतिपय आबद्ध शिक्षकहरूले चाहिँ पार्ट टाइममा पढाइरहनु भएको अवस्था पनि छ, कतिपय शिक्षक फुल टाइममा हुनुहुन्छ। अब तपाईँ 11, 12 र स्नातक तहमा पढाउने शिक्षक भनेको तपाईँ स्नातकोत्तर नभई त सम्भवै छैन।
हो,
हामी कहाँ कतिपय टिचर एमफिल हुनुहुन्छ, पिएचडी गर्नुभएको सरहरू पनि हुनुहुन्छ हामीसँग। त्यसैले सर मिसहरूमा कुनै समस्या चाहिँ छैन, उहाँहरू योग्य हुनुहुन्छ, योग्य शिक्षकहरूले नै पढाएका विद्यार्थीहरू हाम्रो। किनभने यो कुरा कसरी पुष्टि हुन्छ भने मैले अघि तपाईँलाई पनि भनिहालेँ, बिएडमा पास भएर गएका विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू अहिले चाहिँ विद्यालय तहमा चाहिँ स्थायी शिक्षक हुनुभएको छ।
हो, होइन, अहिले त अलि हो अहिले यो बढी तडक भडकले गर्दा पनि विद्यार्थी अभिभावक रणभुल्लमा हुनुहुन्छ।
त्यसैले त्यो हाम्रो चाहिँ प्रमाण हो त्यो। अब
जस्तो मैले धेरै के पाउँछु भने सामुदायिक क्याम्पसहरूमा, सामुदायिक विद्यालयहरूमा पढाउने टिचरहरू नै निजीमा गएर पढाइराख्नु भएको यथार्थ भेटिन्छ, होइन?
यस हजुर हो
अब त्यही निजीमा पढाउने टिचरहरू पनि कतिपय अवस्थामा सार्वजनिक विद्यालयहरूमा, क्याम्पसहरूमा आएर पढाएको देखिन्छ।
हो पढाइरहनु भएको छ। हजुर हजुर हजुर।
तर विद्यार्थी अभिभावकमा के भ्रम छ भने निजी कलेज भनेको छुट्टै प्रकारको हो, त्यहाँ चाहिँ पढाइ बाहिरी नजरबाट नापिन्छ, हेरिन्छ, होइन?
अघि हजुरले भने जस्तै जुन फी स्ट्रक्चर चाहिँ धेरै हुँदाखेरि पढाइ राम्रो हुन्छ भन्ने एक किसिमको भ्रम छ।
हो। अर्को फेरि प्रतिष्ठाको विषय छ, निजीमा पढाइएन भने भन्ने खालको, होइन?
हजुर, त्यो एउटा प्रतिष्ठाको कुरा, हजुर, त्यस्तो भ्रम छ, त्यस्तो चाहिँ नि होइन। सामुदायिक कलेजहरूमा चाहिँ नि नेपालको दूरदराजमा बसेका चाहिँ नि आर्थिक रूपमा विपन्न व्यक्तिहरू उहाँहरूले चाहिँ पढाइरहनु भएको अवस्था छ। हामी कहाँ पनि त्यस्तै प्रकृतिका बालबालिकाहरू आउँछन् र उनीहरूले उच्च शिक्षा प्राप्त गरिरहेका छन्।
ओके,
त्यसमा चाहिँ गणेशमान सिंह बहुमुखी क्याम्पस चाहिँ नि प्रतिबद्ध छ। र मैले अघि सुरुमै भने जस्तो यो सोसल रिफर्मको जुन हामीले कुरा गरिरहेका थियौँ त्यो एउटा म्यासेज फेरि हामी गणेशमान सिंहको नामबाट स्थापना गरेको कलेज भएको कारणले गर्दाखेरि हामी उहाँको त्यो जुन इतिहास छ त्यो इतिहासलाई हामी बिर्सन सक्दैनौँ, हामी व्यावसायिक बन्न सक्दैनौँ भन्ने कुरा छ।
हो, ओके। छोटोमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई एउटा महत्त्वपूर्ण कुरा त तपाईँले भनिहाल्नुभयो, त्यो म पनि फेरि दोहोऱ्याउँला, के भन्न चाहनुहुन्छ?
हजुर। गणेशमान सिंह बहुमुखी क्याम्पस कलङ्कीमा छ, काठमाडौँ महानगरपालिका कलङ्की 14 नम्बर वडा हो त्यो, त्यहाँ अवस्थित रहेको छ। त्यसले चाहिँ नि न्यून शुल्कमा पढ्न चाहनेहरूको लागि चाहिँ नि यो गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। तपाईँ सबैलाई एकचोटि गणेशमान सिंह बहुमुखी क्याम्पसमा भिजिट गर्ने र त्यहाँको पारिवारिक वातावरणलाई बुझेर आफ्ना नानी बाबुहरूलाई पठाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो क्याम्पसको बारेमा एकदम सरल गरी हाम्रा विद्यार्थी भाइ बहिनी, आम दर्शक, अभिभावकहरूलाई जानकारी गराइदिनु भयो। महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद दिन्छु।
हस्, धन्यवाद। तपाईँहरूले यो अवसर प्रदान गर्नुभएकोमा हामी एबी न्युज परिवारलाई गणेशमान सिंह बहुमुखी क्याम्पसको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गणेशमान सिंह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख ईश्वरी प्रसाद काफ्लेसँग कुराकानी गऱ्यौँ। यो कुराकानीका दौरान एउटा महत्त्वपूर्ण विषय उहाँले राख्नु भएको छ। कक्षा 11 देखि स्नातकोत्तर तहसम्म हरेक महिना 1000 शुल्कमा व्यवस्थापन, मानविकी र शिक्षा संकायको अध्यापन गरिराख्नु भएको छ। यो भनेको एकदम न्यून शुल्कमा उहाँहरूले अध्यापन गराइराख्नु भएको छ। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, उहाँलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।